लक्ष्यमा पुर्याउँछ, तर लक्ष्य के हो त्यो चाहिँ तपाईलाई थाहा हुनु पर्दछ। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण मोटिभेसनल भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि यो भिडियोले पक्कै पनि मद्दत पुग्नेछ। आउनुस् अब हामी समयको सही सदुपयोग गर्दै आजको विषयवस्तुतर्फ लागौँ। के तपाईलाई थाहा छ संसारका 90% भन्दा बढी करोडपति र अरबपतिहरू बिहान 6 बज्नुभन्दा पहिले उठिसक्छन्? के यो केवल एउटा संयोग हो? यो यसको पछाडि कुनै ठूलो रहस्य लुकेको छ? हामी मध्ये धेरैलाई लाग्छ कि धनी हुनको लागि केवल धेरै पैसा वा भाग्यको आवश्यकता पर्छ। तर थमस कर्ली नामका एक प्रसिद्ध अनुसन्धानकर्ताले 5 वर्षसम्म 177 जना स्वनिर्मित सेल्फ मेड करोडपतिहरूको जीवनीमाथि गहिरो अनुसन्धान गरे। उनको पुस्तक रिच ह्याबिट्समा एउटा अचम्मको खुलासा भयो। धनी र गरिब बीचको मुख्य फरक उनीहरूको बैंक ब्यालेन्स होइन, उनीहरूको बिहानको बानी, जसलाई मर्निङ ह्याबिट्स भनिन्छ हो, त्यसमा ठूलो प्रभाव पर्ने रहेछ। तपाईँ आफ्नो दिनको सुरुवात कसरी गर्नुहुन्छ त्यसले नै तयार गर्छ कि तपाईँ जीवनमा कति सफल हुनुहुनेछ। आजको यो भिडियोमा हामी गहिरो अनुसन्धान, वैज्ञानिक तथ्य र विश्वका सफल व्यक्तिहरूको वास्तविक कथा, रियल स्टोरीबाट ती 7 बानीहरूको चर्चा गर्नेछौँ, जसलाई अपनाएर जो कोहीले पनि आफ्नो जीवन बदल्न सक्छ। यदि तपाईँ आफ्नो जीवनलाई साधारणबाट असाधारण बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म, अन्तिम सेकेन्डसम्म मसँगै रहनुहोस्। तीमध्ये नम्बर 1 मा रहेको छ द 5 AM rule, अर्थात् हाम्रो सूचीको पहिलो र सबैभन्दा महत्त्वपूर्ण बानी रहेको छ बिहान चाँडै उठ्नु। प्रसिद्ध लेखक रबिन शर्माले आफ्नो विश्व प्रसिद्ध पुस्तक द 5 AM क्लबमा लेखेका छन् कि बिहानको 5 बजेदेखि 6 बजेको समयलाई द भिक्टोरी our अर्थात् विजयको घन्टी पनि भनिन्छ, अर्थात् विजयको घन्टा पनि भनिन्छ। यो त्यो समय हो जब पुरा संसार सुतिरहेको हुन्छ, न कुनै फोनको घन्टी बज्छ, न त सोसल मिडियाको डिस्टर्बेन्स हुन्छ। त्यसैले यो समयमा आफ्नो भाग्य बदल्ने समय हो। उदाहरणको लागि एप्पलका CEO Tim cook हरेक बिहान 3:45 उठ्छन्। Dwayne Johnson the 5 rock बिहान 4 बजे उठेर आफ्नो वर्कआउट सुरु गर्छन्। र उनीहरू किन यति चाँडै उठ्छन् त? किनभने विज्ञानले भन्छ कि बिहानको समयमा हाम्रो मस्तिष्कमा डोपामाइन र सेरोटोनिन जस्ता हर्मोनहरू सही मात्रामा रिलिज हुन्छन्, जसले गर्दा हाम्रो फोकस र निर्णय लिने क्षमता चरम सीमामा पुग्छ। जब तपाईँ संसार उठ्नुभन्दा 2 घन्टा पहिले उठ्नुहुन्छ, तपाईँले वर्षमा 730 घन्टा बढी पाउनुहुनेछ। यो समय तपाईँलाई अरूभन्दा अगाडि बढाउनको लागि पर्याप्त हुन्छ। नम्बर 2, 20-20-20 को नियम पालना गर्नुहोस्। हेर्नुहोस्, बिहान चाँडै उठेर धनी मानिसहरूले के गर्छन् त? उनीहरू सोझै बेडबाट उठेर मोबाइल फोन स्क्रोल गर्दैनन्, बरु उनीहरू रबिन शर्माको 20-20-20 नियम पालना गर्छन्।
तीमध्ये आफ्नो बिहानको पहिलो 60 मिनटलाई उनीहरू 3 भागमा विभाजन गर्छन्। पहिलो नम्बर, पहिलो 20 मिनट यसमा तीव्र व्यायाम वा कसरत गरिन्छ, एक्सर्साइज गरिन्छ, जसले शरीरमा रगतको बहाव बढाउँछ र अल्छीपनलाई भगाउने काम गर्दछ। नम्बर 2, दोस्रो 20 मिनट चाहिँ यसमा ध्यान, मेडिटेसन, प्रार्थना वा डायरी लेखन, जर्नलिङ गर्ने गरिन्छ। यसले मानसिक शान्ति र स्पष्ट दिन्छ। नम्बर 3 20 मिनटमा रहेको छ। यसमा कुनै पनि ज्ञानवर्धक पुस्तक पढ्ने वा नयाँ कुरा सिक्ने, अर्थात् मोटिभेसनल भिडियोहरू हेर्ने, स्टोरीहरू सुन्ने, सफल व्यक्तिहरूको बायोग्राफी पढ्ने काम हुन्छ। यसबाट के सिक्न सकिन्छ भने संसारका सबभन्दा सफल लगानीकर्ता वारेन बफेट भन्छन्, तपाईँ जति धेरै सिक्नुहुन्छ त्यति नै धेरै कमाउनुहुन्छ। नम्बर 3, आफ्नो लक्ष्यलाई आँखा अगाडि देख्नु, अर्थात् भिजुअलाइजेसन एन्ड एफर्मेसन। एउटा अविश्वसनीय वास्तविक कथा सन् 1980मा एक दशकमा एकजना सङ्घर्षशील र गरिब अभिनेता थिए जसको गोजीमा $1 पनि थिएन। उनले एक दिन एउटा अनौठो काम गरे। उनले आफैलाई $10 मिलियन, लगभग 130 करोड नेपाली रुपियाँको एउटा चेक लेखे र त्यसमा मिति राखे, thanks giving. 1995। उनी हरेक बिहान त्यो चेक हेर्थे र भिजुअलाइजेसन गर्थे कि उनी एक दिन संसारको सबैभन्दा ठुलो स्टार बन्नेछन् र यिनीसँग यो पैसा हुनेछन्। ती व्यक्ति अरू कोही नभएर हलिउडका सुपरस्टार जिम केरी थिइन्। र अचम्मको कुरा, सन् 1994मा उनमा फिल्म डम्ब एन्ड डम्बरको लागि ठिक $10 मिलियन चेक अफर गरियो। मित्रहरू, वैज्ञानिक अनुसन्धान the secret पुस्तककी लेखिका रन्डा बर्नका अनुसार हाम्रो मस्तिष्कले वास्तविकता र कल्पना बीचको फरक छुट्याउन सक्दैन। जब तपाईँ बिहान उठेर आफ्नो सपनाहरू पुरा भइसकेको महसुस गर्नुहुन्छ र तपाईँको मस्तिष्क त्यसलाई पुरा गर्नको लागि आवश्यक विचार र अवसरहरू आकर्षित गर्न थाल्छन्। नम्बर 4, भ्यागुतो खाने नियम, जसलाई हामी it that frog भनिन्छ। लेखक ब्रायन ट्रेसीको एउटा प्रख्यात पुस्तक छ जसको नाम हो it that frog. यस पुस्तकमा भ्यागुतो खानुको अर्थ हो दिनको सबैभन्दा गाह्रो काम, सबैभन्दा महत्त्वपूर्ण काम सबैभन्दा पहिले गर्नु पर्दछ। धेरैजसो मानिसहरू बिहान उठेर साना सजिलो र कम महत्त्वको कामहरू जस्तै इमेल चेक गर्ने, मेसेजहरू रिप्लाई गर्ने वा आफ्नो ऊर्जा खर्च गर्छन्। तर धनी मानिसहरू थाहा हुन्छ कि दिन बढ्दै जाँदा हाम्रो मानसिक ऊर्जा, will power चाहिँ कम हुँदै जान्छ। त्यसैले एलन मस्क वा जेफ बेजोस जस्ता व्यक्तिहरू आफ्नो दिनको सबैभन्दा ठुलो र जटिल निर्णय वा काम बिहानको समयमा टुङ्ग्याउँछन्। जब तपाईँ बिहानै आफ्नो सबैभन्दा गाह्रो काम पुरा गर्नुहुन्छ, तब बाँकी दिनको लागि तपाईँमा एउटा छुट्टै आत्मविश्वास र ऊर्जा पैदा हुन्छ। नम्बर 5, सोसल मिडिया र डोपामाइन डिटक्स। तपाईँ बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले के गर्नुहुन्छ? यहाँ 95% मानिसहरूको जवाब हुन्छ आफ्नो स्मार्टफोन चेक गर्ने, फेसबुक, इन्स्टाग्राम वा टिकटक स्क्रोलिङ गर्ने। यदि तपाईँ पनि यसो गर्नुहुन्छ भने तपाईँ आफैले आफ्नो सफलताको बाटो बन्द गर्दै हुनुहुन्छ। अनुसन्धानले देखाउँछ कि बिहान उठ्ने बित्तिकै फोन हेर्दा हाम्रो दिमागमा अचानक डोपामाइनको बाढी आउँछ, जसले हाम्रो ध्यान केन्द्रित गर्ने क्षमता दिनभरिको लागि नष्ट हुन्छ। हामी अरूको जीवन देखेर बिहानैदेखि तनाव र ईर्ष्या महसुस गर्न थाल्छौँ। धनी र सफल मानिसहरू बिहानको पहिलो 1 देखि 2 घन्टा फोनबाट पूर्ण रूपमा टाढा रहन्छन्। उनीहरू यसलाई रिएक्टिभ मोड भन्छन्, जहाँ तपाईँ अरूको म्यासेज र सूचनाको जवाब दिन बाध्य हुन्छ। सफल हुनको लागि तपाईँ बिहान प्रोएक्टिभ मोड हुनुपर्छ, जहाँ नियन्त्रण तपाईँको हातमा हुन्छ। नम्बर 6, 80-20 नियम र योजना। संसारका हरेक धनी व्यक्तिको एउटा साझा बानी हुन्छ। उनीहरू आफ्नो दिनलाई योजना बिना सुरु गर्दैनन्। उनीहरू विल्फ्रेडो प्यारेटोको 80-20 नियम, प्यारेटो प्रिन्सिपलमा विश्वास गर्छन्। यो नियमले भन्छ कि हाम्रा 80% परिणामहरू हाम्रा 20% प्रयासबाट आउँछन्। धनी मानिसहरू बिहानै आफ्नो डायरीमा ती 20% कामहरू पहिचान गर्छन्, जसले उनीहरूको व्यापार वा जीवनमा 80% सकारात्मक प्रभाव पर्छ। मार्क जुकरबर्ग हेर्नुहोस्, उनी हरेक दिन एउटै रङको खैरो टी-सर्ट लगाउँछन्। किन? ताकि उनले बिहान उठेर आज के लुगा लगाउने भन्ने सानो र बेकारको कुरामा आफ्नो निर्णय लिने क्षमता, डिसिजन फ्याटिग्यू चाहिँ खर्च गर्नु नपरोस्। उनीहरू आफ्नो सम्पूर्ण ऊर्जा फेसबुकलाई कसरी अगाडि बढाउने भन्ने मुख्य काममा मात्र केन्द्रित हुन्छ। नम्बर 7, कृतज्ञता र दानको भावना। तपाईँलाई याद गर्नुभएको होला, संसारका ठुला ठुला धनीहरू जस्तै बिल गेट्स, वारेन बफेट वा अजिम प्रेमजी हाम्रो अर्थात् आफ्नो सम्पत्तिको ठुलो हिस्सा दान गर्छन्। उनीहरूमा कमीको भावना हुँदैन, उनीहरूमा प्रचुरता, जसलाई हामी एबुडेन्सको भावना हुन्छ। टोनी रोबिन्स भन्छन्, जब तपाईँ कृतज्ञ हुनुहुन्छ तब डर हराउँछ, प्रचुरता प्रकट हुन्छ। धनी मानिसहरू हरेक बिहान आफूसँग भएका कुराहरूको लागि ब्रह्माण्ड वा भगवानलाई धन्यवाद दिन्छन्। जब तपाईँ कृतज्ञताबाट दिनको सुरुवात गर्नुहुन्छ, तपाईँको सोच्ने तरिका सकारात्मक हुन्छ र सकारात्मक सोचले नै सकारात्मक अवसरलाई आकर्षित गर्छ। भिडियोको अन्तमा फेरि यो पूर्ण भिडियोको रिक्याप गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है। धनी मानिसको लागि धनी मानिसका 7 बिहानी बानीहरू यस प्रकार रहेको छन्। नम्बर 1 मा रहेको छ 5 बजे उठ्नु।